नमस्कार सम्पूर्ण सिक्किमे जनतालाई। र म युगेन तामाङ, सिक्किम क्रान्तिकारी मोर्चाको प्रवक्ता र सम्माननीय मुख्यमन्त्री महोदयको प्रेस सचिव। र आज यो भिडियो लिएर आउने मेरो मेन उद्देश्य के छ भन्दाखेरि, जसरी सिक्किमका opposition party, particularly citizen action पार्टीले अझै एउटा नेरेटिभ बिल्डअप गरेर सिक्किमको जनतालाई दिग्भ्रमित पारिरहेको छ, इन कन्टेक्स्ट टु what भन्दाखेरि, in context to AI based integrated online permit सिस्टमलाई लिएर, त्यो सबै कुराको म खण्डन गर्न आज यो भिडियो मार्फत तपाईँहरूको अगाडि म आएको छु। तपाईँलाई थाहा छ, 2019को बादमा सिक्किम सरकारको नेतृत्व सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूले लिए पश्चात सिक्किमको हरेक क्षेत्र ट्रान्सपरेन्ट हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ र त्यो एकाउन्टेबिलिटी चाहिँ कहीँ न कहीँ गएर हाम्रो रेभिन्यू जेनेरेसनमा पनि रिफ्लेक्ट हुनुपर्छ। र रेभिन्यू जेनेरेसन राम्रो भए पश्चात हामीले भोलिको दिनमा सिक्किममा क्यापिटल इन्भेस्टमेन्ट र रेभिन्यू इन्भेस्टमेन्ट गरे पश्चात सिक्किमलाई एउटा होलिस्टिक डेभलपमेन्टतर्फ हामी लान सक्छ भन्ने हेतुले नै हामी सिक्किम सरकारलाई अगाडि बढाइरहेका छौँ। र हालैमा जुन चाहिँ टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टद्वारा एआई बेस्ड एउटा इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम सिक्किममा हुनुपर्छ, जसद्वारा चाहिँ सिक्किमिज टुरिज्म स्टेक होल्डर्स डिरेक्ट फाइदा हुनुपर्छ र उहाँहरूको रेभिन्यू जेनेरेसन राम्रो हुनुपर्छ र काहीँ न काहीँ गएर स्टेटको रेभिन्यूमा पनि फन्ड बढ्नुपर्छ र त्यो बढे पश्चात हामीले अझै पनि त्यो फन्डलाई युटिलाइज गरेर टुरिज्म सेक्टर्सलाई हामीले अझै डेभलप गर्नु सक्छ भन्ने हेतुले यो इनिसिएटिभ लिँदाखेरि काहीँ न काहीँ गएर चाहिँ फेरि पनि opposition party, particularly citizen action पार्टीले चाहिँ फल्स नेरेटिभ जनता माझमा राखेर फेरि पनि सिक्किमे जनतालाई दिग्भ्रमित पार्ने काम गरिरहेको देख्दाखेरि आज यो भिडियो लिएर म अगाडि आएको छु। तपाईँलाई थाहा छ कि अहिले यो एआईको जमाना अथवा यो जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको टेक्नोलोजी लिएर विभिन्न स्तर, whether that be government, whether that be private सेक्टरले utilise गरेर काहीँ न काहीँ गएर आफ्नो फाइदा हुनुपर्छ र त्यो फाइदा पनि एउटा सस्टेनेबल, नन एक्सप्लोइटिभ प्रकारले होस् भनेर नै एआईको प्रयोग भइरहेको छ। तर आज सिक्किम सरकारको अन्तर्गत रहेका टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टले चाहिँ एउटा integrated online permit system create गरिनुपर्छ र टुरिज्म स्टेक होल्डर्सलाई स्ट्रेन्थन गराउनुपर्छ र टुरिज्म बेस्ड इकोनोमीलाई अझै पनि हामीले अगाडि बढाउनु पर्छ र यो जुन चाहिँ म्यानुअल मोनिटरिङ सिस्टमलाई चाहिँ अब हामीले रिप्लेस गरेर एउटा एआई बेस्ड टेक्नोलोजी चलाएर चाहिँ एउटा अनलाइन पर्मिट सिस्टम बनाइनु पर्छ भन्ने इनिसिएटिभ लिँदाखेरि चाहिँ फेरि पनि अपोजिसन पार्टिजहरूले चाहिँ एउटा फल्स नेरेटिभ जनता समक्ष राखेर मिसलिड गर्ने काम गरिरहेछ। यहाँनिर कुनै राइट रङ भनेका छैनन्, यहाँनिर त एउटा फल्स नेरेटिभ फैलाएर चाहिँ सिक्किमे जनतालाई मिसलिड गरिरहेको देख्दाखेरि दुःख पनि लाग्छ। सिटिजन एक्सन पार्टीले जहिले पनि, फेरि पनि म भन्न चाहन्छु, एउटा रिफर्मेटिभ पोलिटिक्स, यो रिफर्म भन्ने शब्द हरेक ठाउँमा उहाँले चलाइरहनु भएको छ। तर आजको दिनमा जब AI based integrated online permit system लाई लिएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले भुल्नु भएछ कि यो एआई बेस्ड टेक्नोलोजी पनि सिक्किमको टुरिज्म सेक्टरलाई रिफर्म गर्नको निम्ति ल्याएको। यदि तपाईँहरूलाई रिफर्मको मिनिङ त्यो स्तरसम्म थाहा छैन र रिफर्मको मिनिङ चाहिँ तपाईँहरूलाई फाइदा हुँदा मात्रै चलाउने र साँच्चै नै सरकारले रिफर्म ल्याउँदैछ भनेर त्यसलाई एक्नोलेज र एप्रिसिएट गर्नु तपाईँ सक्नुहुन्न भने सिक्किमे जनतालाई तपाईँले मिसलिड पनि नगरिदिने भनेर म निवेदन गर्न चाहन्छु। तपाईँलाई थाहा छ कि आजको दिनमा टुरिज्म स्टेक होल्डर्सको कुरा आउँदाखेरि अहिलेसम्म चाहिँ हामीले चाहिँ एउटा रुडिमेन्टरी, एउटा very conventional manually monitoring सिस्टमद्वारा हामीले पर्मिटहरू इस्यु गर्दैथ्यौँ। तर काहीँ न काहीँ गएर चाहिँ त्यो मोनिटरिङ, म्यानुअल मोनिटरिङ भएको कारणले गर्दाखेरि चाहिँ काहीँ न काहीँ गएर चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ कहीँनिर फ्ल पाएका छौँ, कहीँनिर फल्ट पाएका छौँ, कहीँनिर लिकेजेस पाएका छौँ। तर काहीँ न काहीँ गएर चाहिँ यो मोनिटरिङ सिस्टमले त सायद टुरिज्म स्टेक होल्डर्सलाई फाइदा दिइरहेको छ होला, होइन? तरखेरि जुन चाहिँ फाइदा एक्चुली उहाँहरूले पाउनु सक्छ, त्यो फाइदा नदिएको हुनसक्छ। र काहीँ न काहीँ गएर चाहिँ उहाँले 1000 रुपियाँ कमाउने ठाउँमा चाहिँ भोलिको दिनमा गएर चाहिँ यसरी अनलाइन मोनिटरिङ म्यानुअली भएको कारणले सायद 100 रुपियाँ मात्रै पो कमाउनु हुँदैछ कि 200 रुपियाँ मात्रै पो कमाउनु हुँदैछ। Whereas the tourism industry in Sikkim has a huge potential. तर त्यो ह्युज पोटेन्सियललाई हामीले काहीँ न काहीँ गएर चाहिँ फुल क्यापासिटीमा यो म्यानुअल मोनिटरिङ सिस्टमले गर्दा पो हाम्रो ग्रोथ रोकिएको छ कि, उहाँहरूको डेभलपमेन्ट रोकेको छ कि, उहाँहरू स्टेक होल्डर्सको स्ट्रेन्थनिङ भएको छैन कि भन्ने क्वेसन अराइज हुँदा र कहीँ न कहीँ गएर एउटा अप्यारेन्ट प्रकारले निक्लिँदाखेरि चाहिँ आजको दिनमा टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टले चाहिँ एउटा इन्टिग्रेटेड, अहिलेको टेक्नोलोजी चलाएर AI based integrated online permit system चाहिँ हुनुपर्छ भनेर यो इनिसिएटिभ लिएको। त्यही इनिसिएटिभले त उहाँहरूले प्रिलिमिनरी मिटिङ्स पनि गरेको छ। त्यही इनिसिएटिभ अगाडि बढ्नुपर्छ भनेर सम्पूर्ण स्टेक होल्डर्सलाई निम्ताएर प्रिलिमिनरी मिटिङ त अवश्य गर्नुभएको छ, तर साथै साथ चाहिँ मनन केन्द्रमा 18 अगस्तको दिनमा चाहिँ एउटा मिटिङ राखियो। कोट अनकोट त्यो मिटिङ के थियो भन्दाखेरि एउटा कन्सल्टेटिभ मिटिङ। यदि कन्सल्टेटिभ मिटिङको अर्थ उहाँहरूलाई थाहा छैन भने अपोजिसन पार्टीले गएर चेक गर्नु सक्नुहुन्छ। कन्सल्टेटिभ मिटिङ भनेको it is a part of a preliminary phases, जहाँनिर चाहिँ सम्पूर्ण स्टेक होल्डर्सलाई बोलाएर उहाँहरूको कमेन्ट, उहाँहरूको फिडब्याक, आजको दिनमा अनलाइन पर्मिट सिस्टम कस्तो हुनुपर्छ, कस्तो बनाइनुपर्छ, कसरी चाहिँ फाइदा चाहिँ डिरेक्टली सिक्किमिज टुरिज्म स्टेक होल्डर्सलाई हुनुपर्छ भनेर उहाँहरूलाई, सम्पूर्ण स्टेक होल्डर्सलाई चाहिँ मनन केन्द्रमा 18 अगस्तको दिन निम्ताएर चाहिँ उहाँहरूको फिडब्याक, कमेन्ट मात्रै नलिएर उहाँहरूको क्रिटिसिजम पनि सुनेका छौँ। तर ती क्रिटिसिजम सुन्ने ठाउँमा चाहिँ आजको दिनमा त्यो कन्सल्टेटिभ मिटिङमा चाहिँ जुन चाहिँ टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टले निम्ताएको थियो, त्यो मिटिङमा चाहिँ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय स्वयं नै 7देखि 8 घन्टा बसेर उहाँले सम्पूर्ण स्टेक होल्डर्सको फिडब्याक, कमेन्ट र क्रिटिसिजम पनि सुनेका छौँ। र उहाँ सुन्ने नेता हुनुहुन्छ, उहाँ सुन्ने नेतृत्व हुनुहुन्छ। उहाँले क्रिटिसिजम, फिडब्याक, कमेन्ट आउँदाखेरि होइन, म सुन्दिनँ भन्नुभएको छैन, तर 8 घन्टा बसेर त्यहाँनिर चाहिँ एउटा डायलग, डिस्कसन, डेलिबरेसन भएर चाहिँ आजको दिनमा एउटा AI based integrated online permit system, जुन चाहिँ अहिले पनि एउटा कन्सल्टेटिभ, अहिले पनि प्रिलिमिनरी फेज, अहिले पनि इम्प्लिमेन्ट भएको छैन, तर अझै पनि यसलाई हामीले कसरी चाहिँ सिक्किमिज टुरिज्म स्टेक होल्डर्सलाई स्ट्रेन्थन गराउन सक्छ भन्ने सोच विचार राखेर अगाडि बढिरहेका छौँ। तर दुःखलाग्दो कुरा के हो भन्दाखेरि कोही बेला सिक्किम ब्याङ्क्रप्ट भयो भन्छ अपोजिसन पार्टीले, जुन चाहिँको उत्तर त हामीले आफ्नो एक्सन ओरिएन्टेड कामद्वारा हामीले उहाँहरूलाई दिइसकेका छौँ। र आजको दिनमा गएरखेरि चाहिँ सिक्किमको टुरिज्म सेक्टरलाई नै बाहिरबाट बाहिरको मान्छेलाई बेच्यो भनेर एउटा नेरेटिभ बिल्डअप गरिरहनु भएको थियो। तर आज त्यो नेरेटिभ बिल्डअपको एन्सर त उहाँले 18 अगस्तमा पाइसक्नु भएको छ, होइन? बेच्यो भन्ने कुरा त आजको दिनमा सम्पूर्ण रेभेन्यू यदि AI based online permit सिस्टमद्वारा जेनेरेट भएको रेभेन्यू चाहिँ सिक्किम सरकारको टुरिज्म विभागको एकाउन्टमा आउँदो रहेछ भनेर त छर्लङ्ग रूपमा, होइन, डिपार्टमेन्टका अधिकारीवर्ग र सम्माननीय मुख्यमन्त्री महोदयले पनि राखिसक्नु भएको छ। त्यसको उत्तर पायो उहाँहरूले। तर आजको दिनमा सिक्किम बेच्यो, सिक्किम बेच्यो, आज यो टुरिज्म बेच्यो, टुरिज्म बेच्यो भन्ने मान्छेले रिप्लाई पाउँदाखेरि चाहिँ आजको दिनमा त्यो इस्युदेखि उठेर आजको दिनमा फेरि अर्को फल्स नेरेटिभ फैलाइरहेको छ, जहाँनिर चाहिँ करप्सन भयो 27देखि 28 करोडको भन्ने कुरालाई जनता समक्ष राखिरहेको छ। यो कुरामा पनि म अगाडि ल्याउन चाहन्छु। तर अपोजिसन पार्टीलाई म संक्षिप्तमा भन्नुपर्दाखेरि अहिलेको जुन चाहिँ यो एआई टेक्नोलोजीको जमाना छ, गभर्मेन्ट अफ इन्डियाले पनि विभिन्न स्तरमा एआई चलाएर नै उहाँहरूले चाहिँ कहीँ न कहीँ गएर यदि रेभिन्यू लिकेजेस हुँदैछ, यदि कहीँनिर इनएफिसियन्सी झल्किँदैछ, कहीँनिर चाहिँ एउटा एकाउन्टेबिलिटी भएको छैन, कहीँनिर चाहिँ ट्रान्सपेरेन्ट छैन भनेर गभर्मेन्ट अफ इन्डियाले पनि विभिन्न आफ्नो डिपार्टमेन्ट्सहरूलाई एआई इनेबल्ड बनाएर चाहिँ त्यो लिकेजेसलाई त चेक गरिरहेको छ नि त। एउटा इक्जाम्पल दिन चाहन्छु कि जसरी चाहिँ यो AI power rural audit platform रहेछ, जसद्वारा चाहिँ यदि जस्तै पिएम आवास योजना ग्रामीण र नेसनल रुरल लाइभलीहुड मिसन जस्तोमा चाहिँ यदि पब्लिक फिनान्सलाई म्यानेजमेन्ट गर्नुको निम्ति चाहिँ एआई उहाँहरूले इनेबल गरेर चाहिँ यसरी अगाडि बढिरहनु भएको छ गभर्मेन्ट अफ इन्डिया। त्यसरी नै विभिन्न स्टेक होल्डर जस्तै यो म्युलहन्टर.ai भन्ने यो डिजिटल पेमेन्ट फ्रड डिटेक्सन गर्नु फिनान्स मिनिस्ट्रीले चलाएको छ। त्यसरी नै 14C RBI Innovation Hub, AI Impact, Mule Account Detection, यो Indian Cyber Crime Coordination Centre under the Home मिनिस्ट्रीमा रहेछ। त्यसरी नै AI powered rural audit portal अघि मैले भनेको छ, जसले चाहिँ फन्ड लिकेजेसलाई चेक गर्छ। त्यसरी नै एसइबिआई सेबिसको एआई भल्नरेबिलिटी डिटेक्सन एडभाइजरी यो फाइनेन्सियल मार्केटको निम्ति बनाएको रहेछ। त्यसरी नै India AI Mission broader push towards institutional AI adoption भन्ने जुन चाहिँ यो अन्डर इन्डिया एआई मिसन गभर्मेन्टको फिनेन्सियल ओभरसाइट गर्नको निम्ति राखेको रहेछ। त्यसरी नै यो अन्य एआईलाई प्रयोग गरेर चाहिँ गभर्मेन्ट अफ इन्डियाले र अन्य अदर स्टेक होल्डर्सले पनि कहीँनिर चाहिँ केही इनएफिसियन्सी छ र लिकेजेस छ भने त्यसलाई कम्ब्याट गर्नको निम्ति यो एआई इनेबल गरिरहेछ। तर आजको दिनमा दुःख लाग्छ कि सिक्किम एउटा सानो 22 राज्यले चाहिँ एउटा एक्जाम्पलरी स्टेप लिँदाखेरि, इनिसिएटिभ लिँदाखेरि चाहिँ आजको दिनमा चाहिँ opposition party, particularly Citizen Action पार्टीले चाहिँ आफ्नो नेरेटिभ चाहिँ पहिला त सिक्किमको टुरिज्म बेच्यो भने, जब त्यसको एन्सर पाएपछि चाहिँ आजको दिनमा चाहिँ यो करप्सन भयो भन्ने एउटा फल्स नेरेटिभ चाहिँ अगाडि राखिरहनु भएको छ। सिक्किम एक्सप्रेसको यो अनलाइन रिपोर्ट मैले निकालेको छु। यो अगस्त 6, 2024मा जब चाहिँ सिक्किम बजेट 2024-25लाई चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा उहाँले राख्नुभएको थियो। 2024-25 जब चाहिँ हामीले सेकेन्ड टर्ममा हामीले सरकार बनाएको छौँ, मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा, उहाँको यो बजेट स्पिचमा हाम्रो one of the first priority of the state would be to stress on the augmenting the state's own revenue collection, कि स्टेटको रेभिन्यू कलेक्सन चाहिँ राम्रो हुनुपर्छ। त्यही हेतु चाहिँ उहाँले आफ्नो फर्स्ट बजेट स्पिचमा राख्नुभएको छ, होइन? यो चाहिँ top priority of the government भनेर उहाँले एसेम्ब्ली 2024-25को बजेटमा नै एसेम्ब्लीमा राख्नुभएको थियो। त्यसरी उहाँले भन्नुभएको थियो कि after securing overwhelming support in the recent elections and forming the government for the second term, our cabinet first decision was to direct major revenue earning departments to conduct a comprehensive review of their revenue sources भनेको थियो। The objective was to enhance revenue and prevent any potential leakages. सम्माननीय मुख्यमन्त्री महोदयको 2024-25को यो जब एसेम्ब्लीमा बजेट पेस गर्नुभयो, त्यति बेला अगाडि राख्दाखेरि नै उहाँले भनिसकेको छ कि हाम्रो main priority and objective of the second term of the government चाहिँ रेभिन्यूलाई इन्हान्स गर्नुपर्ने हो र यदि कहीँनिर पोटेन्सियल लिकेजेस हुँदैछ भने चाहिँ त्यो लिकेजेसलाई चाहिँ हामीले प्रिभेन्ट गर्नुपर्छ भनेर सम्माननीय मुख्यमन्त्री महोदयले 2024मा भन्नुभएको थियो। तर आजको दिनमा AI based online permit, integrated online पर्मिटको मात्रै कुरा होइन, यो त टुरिज्म सेक्टरलाई स्ट्रेन्थन गर्नुको कुरा हो डेफिनेटली। तर यो सँगसँगै 2024-25मा नै उहाँले भनिसक्नु भएको छ कि जसरी यो रम्फू, मल्ली र जति पनि बोर्डर पोस्टलाई monitor of the good vehicle मुभमेन्टलाई monitor गर्नुको लागि, प्रिभेन्ट गर्न, कुनै रेभिन्यू लिकेजेस प्रिभेन्ट गर्नको लागि चाहिँ एउटा state of the art system create गर्छ। यो पनि एआई युज गरेर नै गर्छ। त्यसरी नै enforcement center to be established in Bardang to inspect suspicious consignment with digital connectivity to Rangpo checkpost to monitor and verify data of consignment entering through Rangpo. यो पनि एआई बेस्ड नै हुन्छ। GPS tracking system in all functional SNT vehicles to ensure accurate supervision, charge collection, यो पनि हो। As a part of a revenue drive, PHE department is shifting to a volumetric system for a water tax collection from commercial and domestic users, replacing the old system based on the number of taps, which is expected to significantly boost revenue. र यो AI integrated online permit system tourism stake होल्डर्सको लागि अवश्य हो, तर एआई चलाएर चाहिँ कहीँ न कहीँ अरू क्षेत्रमा पनि सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको छ कि कहीँ पनि पोटेन्सियल लिकेजेस हुँदैछ भने चाहिँ हामीले अहिलेको एउटा नयाँ युगको यो टेक्नोलोजी एआई चलाएर चाहिँ हामीले त्यसलाई कम्ब्याट गर्नुपर्छ, रोक्नुपर्छ भनेर 2024-25को बजेटमा भनिसक्नु भएको छ। कि यो गलत हो? कि अपोजिसन पार्टीले बुझ्दैन कि हामीले एआई टेक्नोलोजी चलाएर चाहिँ कहीँ पनि रेभिन्यू लिकेजेस हुँदैछ भने चाहिँ त्यसलाई हामी चाहिँ रोक्नुपर्छ एआईलाई चलाएर भनेको छ। तर आज त्यही एआई चलाएर चाहिँ एउटा इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम, जहाँनिर चाहिँ हाम्रो tourism stakeholders, whether that be हाम्रो चालकवर्ग गुरुजीहरू, वेदर that be एउटा फ्लाइट टिकट गर्ने एउटा stakeholders, whether that be क्याबलाई means एउटा एग्रिगेटेड भर्जनमा चलाउने, whether that be individual cab ड्राइभर्सहरू भयो, whether that be tour operators भयो, वेदर that be एउटा कम्प्लिटली एउटा गाइड भयो, वेदर that be अन्य टुरिज्म एस्पेक्टमा संलग्न जति पनि इन्डिभिजुअल्सहरूलाई स्ट्रेन्थन गर्ने, पर्टिकुलरली टुर अपरेटर्सहरूलाई स्ट्रेन्थन गर्ने काम गर्दाखेरि चाहिँ आजको दिनमा अपोजिसन पार्टीलाई आपत्ति किन? मेरो प्रश्न यति मात्रै हो। आजको दिनमा चाहिँ यदि हाम्रो म्यानुअल मोनिटरिङ सिस्टमले गर्दाखेरि चाहिँ काहीँ न काहीँ यदि हाम्रो टुरिज्म स्टेक होल्डर्सले चाहिँ 500 रुपियाँ कमाउनु सक्थ्यो अरे, होइन, 500 रुपियाँ कमाउनु सक्थ्यो अरे। तर आज म्यानुअल मोनिटरिङ सिस्टमको आफ्नै फ्ल भएको कारणले गर्दा 100 रुपियाँ मात्रै कमाउँदैछ भने चाहिँ आजको दिनमा होइन, उहाँले 500 रुपियाँ मात्रै किन, हामी अझै यसलाई इन्हान्स गरेर रेभेन्यू जेनेरेट गर्छ, रेभेन्यू जेनेरेसन राम्रो गरेर चाहिँ टुरिज्म स्टेक होल्डर्सलाई अझै पनि बेनिफिट हुनुपर्छ, प्रफिट हुनुपर्छ र साथसाथ जति पनि रेभेन्यू जेनेरेसन हुन्छ, त्यही रेभेन्यू जेनेरेसनबाट कलेक्ट भएकोबाट चाहिँ हामी फेरि पनि टुरिज्म डेभलपमेन्टमा काम गर्छौँ भन्दाखेरि चाहिँ आजको दिनमा अपोजिसनलाई आपत्ति किन? मेरो प्रश्न यति मात्रै हो। तर आज दुःख लाग्छ जब चाहिँ टेक्नोलोजी इनेबल प्रकारले चाहिँ हामीले एउटा इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम बनाउँदाखेरि चाहिँ आजको दिनमा सिटिजन एक्सन पार्टीको चाहिँ के मुख दुख्ने, टाउको दुख्ने? सिक्किम सरकारको नेतृत्व सम्माननीय मुख्यमन्त्री महोदयले गरेर चाहिँ आजको दिनमा टुरिज्म सेक्टरलाई अगाडि बढाउँदाखेरि, चालक वर्गलाई बेनिफिट गराउँदाखेरि, आजको दिनमा टुर अपरेटर्सलाई बेनिफिट गराउँदाखेरि चाहिँ आजको दिनमा उहाँहरूलाई चाहिँ किन चाहिँ यति डरलाग्दो प्रब्लम भएको? उहाँहरू आफै रिफर्मको कुरा गर्नुहुन्छ, हाम्रो रिफर्म कल हो भन्छ। यो पनि एउटा रिफर्म कल हो। रिफर्मको मिनिङ, अर्थ उहाँहरूलाई थाहा छैन भने गएर चेक गर्ने। टुरिज्म सेक्टरमा एउटा रिफर्मेटिभ मेजर चाहिँ अहिले सिक्किम सरकारले चाहिँ एउटा AI enabled integrated online permit system ल्याइरहेको छ, जसले गर्दा चाहिँ यदि कहीँनिर पोटेन्सियल लिकेजेस छ भने त्यसलाई हामी चेक गरेर भोलिको दिनमा एकदम एकाउन्टेबल, एफिसियन्ट, ट्रान्सपरेन्ट र एकाउन्टेबल तरिकाले नै यो कुरालाई अगाडि बढाइराख्दाखेरि चाहिँ आजको दिनमा अपोजिसनलाई फेरि प्रब्लम। सिक्किममा फल्स नेरेटिभ फैलाउने, सिक्किमे जनतालाई मिसलिड गर्ने, यो देख्दाखेरि चाहिँ मलाई साह्रै दुःख लाग्छ कि आजको दिनमा चाहिँ उहाँहरूले चाहिँ सिलेक्टिभ आउटरेजियस एक्टिभिटी चाहिँ नगरोस्। हुन्छ नि, उनीहरूलाई भएको फाइदामा चाहिँ एकदम हाम्रो लागि फाइदा भयो भन्ने हिसाबले अगाडि आउने होइन। आजको दिनमा सिक्किमे जनतालाई जेन्युनली फाइदा गराउने सिक्किम सरकारका नेतृत्व र विभागले काम गर्दाखेरि चाहिँ आजको दिनमा तपाईँहरू विरोध गर्ने। आजको दिनमा तपाईँहरूको प्रेस कन्फरेन्स गरेर चुनिन्दा व्यक्तिहरूलाई बोलाएर तपाईँहरूले मिटिङ गर्यो भन्नुहुन्छ। जुन चाहिँ टुरिज्म विभागको फर्स्ट मिटिङमा चाहिँ चुनिन्दा मान्छेहरू को को थियो, तपाईँलाई म भन्दछु। तास, आस्था, साटो, सुटो, Bike Rental Organization, Central Joint Action Committee, All Sikkim Luxury Driver Association, Gangtok South West Taxi Driver Welfare Association, JN Road Taxi Driver Association, Central Joint Action Committee र टिएनजे सिरिजका ट्याक्सी एसोसिएसनहरू, साथै साथ सरकार पक्षबाट मन्त्री महोदय, एडभाइजर महोदय, Chairman STDC, Chairman Tourism, Secretary State Transport Authority, IGP, Third Mile Check Post र त्यसरी Superintendent of Police Traffic Branch सबैजनालाई बोलाएर चाहिँ त्यो मिटिङ गरेको थियो। चुनिन्दा व्यक्तिहरू होइन उहाँहरू, चुनिन्दा व्यक्ति हो भने पनि उहाँहरू चाहिँ यो सम्पूर्ण अर्गनाइजेसनको चाहिँ रिप्रेजेन्टेटिभ हो। एउटा हलमा बसेर ती अर्गनाइजर्सको प्रतिनिधित्व गर्नको निम्ति उहाँहरूको रिप्रेजेन्टेटिभलाई बोलाएर चाहिँ आजको दिनमा चाहिँ त्यो फर्स्टको प्रिलिमिनरी मिटिङ गरिएको थियो। सिक्किम सरकार र टुरिज्म विभागले जुन चाहिँ यो AI based online permit system सिक्किमे जनताको अगाडि राखिरहेको छ, यो एकदम भ्यालिड हो। अहिले पनि एउटा कन्सल्टेटिभ प्रिलिमिनरी फेजमा छ। अहिले पनि स्टेक होल्डर्सले अस्ति कन्भिन्स भएर जानुभएको छ। यदि कहीँ कन्भिन्स भएन भने इन रिटर्न सम्माननीय मुख्यमन्त्री महोदयले पनि भन्नुभएको छ, यदि तपाईँले बोल्ने टाइम पाउनु भएन भने लेखेर भए पनि टुरिज्म सेक्टर, टुरिज्म डिपार्टमेन्टमा गएर आफ्नो प्रतिक्रिया अथवा फिडब्याक कमेन्ट दिने र त्यसलाई टुरिज्म विभाग र अथवा Tourism and Civil Aviation Department पनि खुल्ला रूपमा इन्कर्पोरेट गरेर यदि उहाँहरूको सजेसन चाहिँ सिक्किमे टुरिज्म, सिक्किमिज टुरिज्म स्टेक होल्डर्स र सिक्किमिज टुरिज्मको लागि, सिक्किम टुरिज्मको लागि फाइदा छ भने, रिसोर्सफुल छ भने लिइदिने भनेर पनि सम्माननीय मुख्यमन्त्री महोदयले अलरेडी भनिसक्नु भएछ। र अब बेसी म लामो कुरा गर्न चाहदिनँ, तर अब जुन चाहिँ पहिला त सिक्किम ब्याङ्क्रप्ट भयो भनेर फल्स नेरेटिभ भयो, फैलायो होइन, त्यसको एन्सर पाइहाल्यो। त्यसको बादमा सिक्किमको टुरिज्म सेक्टर बाहिरको मान्छेलाई बेच्यो भने त्यसको पनि उत्तर पाइहाल्यो। र अब अझै एउटा नेरेटिभ ल्याएको छ। सम्माननीय मुख्यमन्त्री महोदयले अस्तिको 18 तारिकको एउटा स्टेक होल्डर मिटिङमा उहाँले क्लियर कटमा कुरा राख्नुभएको थियो कि अलमोस्ट 15, यो एप्रोक्सिमेट नम्बर म दिँदैछु, हाम्रोमा रेभेन्यू चाहिँ 3.64 क्रोर मात्रै रिफ्लेक्ट भयो होइन, तर the gap of around 27 crore भनेर भन्नुभएको छ। तर आजको दिनमा एउटा फल्स नेरेटिभ के फैलाएको छ, 27 करोड कहाँ गयो भन्दैछ। तर तपाईँलाई म भन्न चाहन्छु, सम्माननीय मुख्यमन्त्री महोदयले म्यानुअल मोनिटरिङको एउटा बिगेस्ट फ्ल के रहेछ भन्दाखेरि चाहिँ आजको दिनमा 15 लाख टुरिस्ट भित्रिँदाखेरि पनि 15 लाख टुरिस्टको एज्युम गरेको जुन चाहिँ एउटा रेभेन्यू हुन्थ्यो अलमोस्ट, होइन, अलमोस्ट जुन चाहिँ रेभेन्यू हुन्थ्यो, त्यो रेभेन्यू कलेक्सन नभएर 27 क्रोर मात्रै, 27 क्रोरको चाहिँ एउटा ग्याप आएको छ भनेर भन्नुभएको, भन्नु खोज्नुभएको। उहाँले अज्युम गरेको हो कि आजको दिनमा चाहिँ यो म्यानुअल मोनिटरिङ भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा लिकेजेस भएको कारणले गर्दा होला, लिकेजेस भएको कारणले गर्दा होला, आजको दिनमा जुन चाहिँ एक्चुअल रेभेन्यू उठ्नुपर्ने थियो, तर त्यो रेभेन्यू नउठेर चाहिँ यति मात्रै रेभेन्यू उठ्यो भनेर उहाँले जनता समक्ष राख्नुभएको थियो। He is an accountable chief minister, he is an accountable leader. यदि अन रिकर्ड कहीँनिर रेभेन्यू लिकेज भएको कुरा अन रिकर्ड भएको भए सायद उहाँले यो कुरा तपाईँहरूको अगाडि राख्नुहुन्थेन होला, होइन, उहाँ एक्सनमा डिरेक्टली जानुहुन्थ्यो होला। तर आजको दिनमा चाहिँ अलमोस्ट 27 क्रोरको ग्याप भएको छ। 15 लाख टुरिस्ट आउँदाखेरि पनि आजको दिनमा फुल पोटेन्सियलको रेभेन्यू नउठेर चाहिँ यति मात्रै रेभेन्यू उठ्यो र आज 27 करोड रेभेन्यू चाहिँ कहाँ गयो भन्नु चाहिँ त्यो चाहिँ एउटा एप्रोक्सिमेट एमाउन्ट चाहिँ अथवा एप्रोक्सिमेट एउटा एमाउन्टको ग्याप सम्माननीय मुख्यमन्त्री महोदयले राख्नुभएको। त्यही म्यानुअल मोनिटरिङ सिस्टमको कारणले गर्दा चाहिँ रेभेन्यू लिकेज चाहिँ यति यतिको हुँदो रहेछ, यसको अजम्सन यो, प्रोभाबिलिटी यो कारणले गर्दाखेरि यो भएको हो भनेर चाहिँ हाम्रो रेभेन्यू चाहिँ जति उठ्नुपर्ने त्यति उठेको छैन रहेछ भन्ने एउटा एप्रोक्सिमेट अजम्सन जनता समक्ष राख्दाखेरि चाहिँ आजको दिनमा फेरि करप्सनको पट्टि लगेर चाहिँ सिक्किमको जनतालाई फल्स नेरेटिभ फैलाउने र मिसलिड गर्ने काम गरिरहेको देख्दा फेरि पनि म भन्न चाहन्छु, दुःख लाग्दो राजनीति नगर्नुहोस् भनेर म सिटिजन एक्सन पार्टीलाई म भन्न चाहन्छु, होइन? Simple as that. पहिला त पर्मिटै बेच्यो भने, पर्मिट बेचेको उत्तर आए पश्चात चाहिँ आजको दिनमा फेरि 27 करोडमा झुन्डिनु भएको छ सिटिजन एक्सन पार्टी। त्यसले गर्दाखेरि चाहिँ यही म्यानुअल मोनिटरिङ सिस्टमले चाहिँ काहीँ न काहीँ गएर हाम्रो पोटेन्सियल रेभेन्यू लिकेजेस भएको छ, जुन चाहिँ एउटा एप्रोक्सिमेट एज्युम्ड एमाउन्ट चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभयो, त्यो भन्दाखेरि चाहिँ आजको दिनमा उहाँहरूले चाहिँ फेरि आफ्नो नेरेटिभ अर्कोपट्टि लगेर चाहिँ करप्सन भयो भनेर चाहिँ उहाँहरूले गरिरहनु भएको छ। तपाईँलाई यो पनि म निवेदन गर्न चाहन्छु, आजको दिनमा म्यानुअल मोनिटरिङ सिस्टमले गर्दा यो लिकेजेस भएको कारणले गर्दाखेरि नै एउटा artificial intelligence based integrated online permit system चाहिँ सिक्किमे जनताको अगाडि ल्याउनु पर्छ भनेर नै टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टले चाहिँ अगाडि ल्याएको। कि तपाईँहरू पनि अब यो लिकेजेस भइरहेको रहेछ, अब यो लिकेजेस हुनैपर्छ भनेर तपाईँहरू त्यो चाहनुहुन्छ? आजको दिनमा टुरिज्म स्टेक होल्डर्सले डिरेक्ट फाइदा नपाएर कुनै टर्सरी, सेकेन्ड्री, टर्सरी मान्छेले फाइदा पाइरहेको देख्दाखेरि चाहिँ होइन, सिक्किमीले पाउनु हुँदैन, टर्सरी र सेकेन्ड्रीले पाउनुपर्छ भन्ने पक्षमा पो हुनुहुन्छ कि तपाईँहरू? त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ आफ्नो नेरेटिभ्सलाई चाहिँ क्लियर राख्ने है, नेरेटिभ्सलाई चाहिँ क्लियर राख्ने। घुमाएर फेरि आउनुहोस् न तपाईँहरू, होइन? पर्मिट त बेच्यो भन्नुहुँदै थियो तपाईँले, पर्मिट बेचेको त होइन रहेछ। अस्ति 18 अगस्तको मिटिङमा त सबै खुलस्त रूपमा जनता समक्ष आइहाल्यो, स्टेक होल्डर्सको अगाडि आइहाल्यो। त्यो मुद्दामा फेरि पनि तपाईँहरू फर्केर आउनुहोस्। सिक्किमे जनतालाई चाहिँ तपाईँहरूले दिग्भ्रमित नपार्ने, मिसलिड नगर्ने। यदि तपाईँहरूकोमा प्रुफ छ, आजको दिनमा चाहिँ सिक्किमको टुरिज्म सेक्टरबाट जेनेरेट भएको रेभेन्यू चाहिँ कुनै प्राइभेट सेक्टरको अथवा इन्डिभिजुअलको एकाउन्टमा गएर थुप्रियो भने त्यो प्रुफ छ भने त्यो देखाउनुहोस्। तर Tourism and Civil Aviation Department, Sikkim सरकारका नेतृत्व सम्माननीय मुख्यमन्त्री महोदयले पब्लिकमा राखिसक्नु भएको छ, whatever revenue gets collected from the tourism sector will directly go to the account of the concerned department. र कहाँनिर चाहिँ बेच्यो अब भन्नुहोस्। सो त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो फल्स नेरेटिभ, फल्स कुरालाई जनता समक्ष नराख्ने, मिसलिड नगर्ने र अब जुन चाहिँ टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टले चाहिँ टुरिज्म सेक्टर स्ट्रेन्थन हुनुपर्छ, अगाडि बढ्नुपर्छ भनिरहेको थियो, जुन चाहिँ सेक्टर अगाडि बढ्नुपर्छ, स्ट्रेन्थन हुनुपर्छ टुरिज्म स्टेक होल्डर्सहरू, होइन, the authority should lie on the tour operators as well, travel agents as well भनेर, travel agency as well, Sikkimese travel agency as well भनेर भनिराख्दाखेरि चाहिँ तपाईँहरू विरोध गरेर ती स्टेक होल्डर्सको अगेन्स्टमा नजानुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु। त्यसले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु कि सिक्किमको राजनीति गर्ने यो यदि तपाईँ स्वच्छ राजनीति गर्ने इच्छा राख्नुहुन्छ भने चाहिँ स्वच्छ माइन्डसेट लिएर राजनीति गर्नु, सिक्किमे जनतालाई तपाईँले दिग्भ्रमित नपार्ने र साथै साथ जुन चाहिँ यो AI based online permit system Tourism and Civil Aviation डिपार्टमेन्टले राखेको छ, उल्टा तपाईँहरू फिडब्याक दिनुहोस् न, उल्टा सजेसन दिनुहोस् न, होइन, उल्टा उहाँहरूलाई सहयोग गर्नुहोस् न। तर यो नगरेर चाहिँ विभिन्न सिक्किम बेच्यो, बाहिरकोलाई बेच्यो, होइन, यो भएछ, त्यो भएछ भनेर आफ्नो फल्स नेरेटिभ नफैलाएर आफ्नो राजनीतिक रोटी सेक्ने काम नगरिदिनुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु। र यदि राजनीति गर्ने हो भने जुन चाहिँको निम्ति तपाईँले एउटा रिफर्मको कुरा गर्दै हिँडिरहनु भएको छ, टुरिज्म डिपार्टमेन्टको one of the reformative initiatives चाहिँ यो AI based online permit, integrated online permit system पनि हो। र यसलाई तपाईँहरूले पनि आफ्नो फिडब्याक, सजेसन दिएर यसलाई अगाडि बढाउने भनेर म निवेदन गर्न चाहन्छु।